ओके, ल सुरु गरौँ। ल है, सबैजना सुरु गरौँ त। सबैजना रेडी हुनुहुन्छ?
Yes, sir.
Okay, ल हामी केमा थियौँ? म्याट्रिक्समा, हैन?
Matrix.
Okay, ल हामी म्याट्रिक्सको म यसलाई मिनिमाइज गरेँ। ल मैले हजुरहरूलाई के के भनेको थिएँ हेर्नुको लागि? नम्बर 1 मा थियो म्याट्रिक्सको definition, order of matrix written form in AIJ हो। यतिसम्म हामी अलरेडी बिहानै बिहानै कन्भर्सेसन गरिसकेका थियौँ, ठिक छ। त्यसो भए अब हामी जान्छौँ नेक्स्ट हेरौँ। अब हामी पढ्छौँ टाइप्स अफ म्याट्रिक्सको। अब यो टाइप्स अफ म्याट्रिक्समा पढ्दाखेरि सुरुमा हेरौँ त, सुरुमा हेरौँ, सुरुको हाम्रो रहेको छ एउटा भनेको रो म्याट्रिक्स, नम्बर 1 भनेको रो म्याट्रिक्स, ठिक छ। यो row matrix, what is meant by row matrix? Row matrix भनेको के हो हेर्नुहोस्।
The matrix having only one row.
म्याट्रिक्समा a matrix having only one row is called row matrix. जस्तै मानौ 1 2 3 and this is denoted by capital A and is closed by this bracket. यसको अर्डर लेख्दाखेरि कसरी लेख्न सकिन्छ? 1 इन्टु, यहाँ हेर्नुहोस्, 1 इन्टु 3 भयो, हो कि होइन?
1 into 3.
Okay, ल सुरुमा आई को भ्यालु, यो जुन आई जे को फर्ममा रहेको हुन्छ सुरुमा, यो भन्नाले के बुझिन्छ भने यो प्रोडक्ट फर्ममा होइन, डिटर्म यो भनेको के हो? अर्डर अफ म्याट्रिक्स होइन। अर्डर अफ म्याट्रिक्स सुरुमा जुन रहेको हुन्छ यसको भ्यालु कति आउनु पर्यो? 1 आउनु पर्यो। भनेको रोको भ्यालु कति हुनु पर्यो? एक्ज्याक्ट 1 आउनु पर्यो, त्यसको रो म्याट्रिक्स हो। यो पढेको कुरा हुनुपर्छ। यो भनेको 7 क्लास 6 क्लासदेखि सुरु हुन्छ। अब कोलम म्याट्रिक्स भनेको के हो? सेम तरिकाले मानौ बी is equal to, यहाँ स्टार्टिङ रहेको छ हाम्रो, हो ओन्ली वान कोलम, 1 2 3 4 मानौ यसरी लेखेको छ, 1 2 3 4 लेखेको छ भने यो के बुझ्नु पर्यो?
Column.
कोलम म्याट्रिक्स। यसमा रो कतिवटा छ? 1 2 3 4, 4वटा। कोलम कतिवटा रहेको छ? एउटा
2
1.
रहेको छ।
into 1.
हो, त्यसो भए यो प्लेसमा कति हुनु पर्यो? 1 हुनु पर्यो। यसलाई कोलम म्याट्रिक्स भनिन्छ। अब हेर्नुहोस्, यो रेक्ट्याङ्गुलर म्याट्रिक्स भनेको के हो?
Matrix having number of rows and column are not equal.
Okay okay, हो, त्यो म्याट्रिक्स जसमा नम्बर अफ रो र नम्बर अफ कोलम इक्वल छैन। जस्तै मानौ इक्जाम्पलको लागि एउटा 2 3 4 5 लेख्यो, 6 7 8 9 लेखेको छ, हो कि होइन? यसमा रोको भ्यालु कतिवटा? रोको भ्यालु भनेको दुईवटा, कोलमको भ्यालु कतिवटा?
2 into 4.
2 into 4 भयो।
4.
यो हेर्नुहोस् त, रो र कोलमको भ्यालु इक्वल छ? छैन। हो, रो र कोलमको भ्यालु इक्वल छैन।
9.
यसको मिस के बुझ्नु पर्यो भने यो कुन म्याट्रिक्स हो?
Rectangular
यो भनेको
Rectangular.
matrix.
यो रेक्ट्याङ्गुलर matrix हो, ठिक छ।
Rectangular
अब हेरौँ, अब यतिसम्म जानिसकेपछि अब हामी नेक्स्ट पढ्छौँ स्क्वायर म्याट्रिक्सको बारेमा।
matrix.
के को बारेमा? हेर्नुहोस्, यो स्क्वायर म्याट्रिक्सको बारेमा।
Square matrix.
अब हेर्नुहोस्, यो स्क्वायर म्याट्रिक्स, ल हेर्नुहोस्, यो स्क्वायर म्याट्रिक्स भन्नाले के बुझिन्छ पहिले कुरा बुझौँ। स्क्वायर म्याट्रिक्स भन्नाले जस्ट rectangular म्याट्रिक्सको opposite हैन, भनेको रेक्ट्याङ्गुलर म्याट्रिक्सको अपोजिट, जसमा रो र कोलम इक्वल छैन, यसमा रो र column equal.
Equal number of row and column.
A matrix having row and column are equal.
Equal to
ल हेर्नुहोस्, जस्तै एउटा इक्जाम्पलको लागि लेखौँ, जस्तै मानौ यहाँ 2 4 6 7 लेखेँ हैन, त्यसो भए यो कुन म्याट्रिक्स हो?
square matrix.
Square matrix.
हो, यो भनेको स्क्वायर म्याट्रिक्स हो। यो भनेको 2 बाई 2 रहेको छ, यो भनेको स्क्वायर म्याट्रिक्स हो। यसकै इक्जाम्पल लेख्दाखेरि हामी लेख्न सक्छौँ 1 2 3 4 5 6 A B C हो कि होइन? यहाँ हेर्नुहोस् त, यो के को फर्ममा रहेको छ? यो भनेको 3 बाई 3 को फर्ममा रहेको छ, अर्डर इक्वल रहेको छ। अर्डर इक्वल छ भने सो म्याट्रिक्सलाई कुन म्याट्रिक्स भनिन्छ? सो म्याट्रिक्सलाई स्क्वायर म्याट्रिक्स भनिन्छ भनेर बुझ्नु पर्यो। यतिसम्म क्लियर भयो सबैजनालाई?
Yes, sir.
Yes, sir.
Okay, अब स्क्वायर म्याट्रिक्स पछि हाम्रो कुन म्याट्रिक्स रहेको छ? माथि हेरौँ, एउटा डायगोनल म्याट्रिक्स रहेको छ, इम्पिटी म्याट्रिक्स। हेर्नुहोस्, इम्पिटी म्याट्रिक्स भनेको एकदम सजिलो, इम्पिटी म्याट्रिक्स भनेको एकदम सजिलो। इम्पिटी म्याट्रिक्सको म्याट्रिक्सलाई इम्पिटी म्याट्रिक्स भनिन्छ। कुन म्याट्रिक्सलाई इम्पिटी म्याट्रिक्स भनिन्छ? जसमा भ्यालु भनेको इलामेन्ट्सहरू 0 0 हुन्छ। स्क्वायर म्याट्रिक्स पनि इम्पिटी म्याट्रिक्स हुन सक्छ, रेक्ट्याङ्गुलर म्याट्रिक्स पनि इम्पिटी म्याट्रिक्स हुन सक्छ, रो म्याट्रिक्स पनि इम्पिटी म्याट्रिक्स हुन सक्छ, कोलम म्याट्रिक्स पनि इम्पिटी म्याट्रिक्स हुन सक्छ, हो कि होइन? हो त यो म्याट्रिक्सलाई जसको इलामेन्टहरू 0 0 छ भने सो म्याट्रिक्सलाई के भनिन्छ? इम्पिटी म्याट्रिक्स भनिन्छ, हो जेरो म्याट्रिक्स भनिन्छ, खाली हो। सरी, यो हाम्रो के रहेको छ? इम्पिटी म्याट्रिक्स हैन, यो उस्तै हो, ठिक छ। र यसैको नाम भनेको एउटा जेरो म्याट्रिक्स है, जेरो म्याट्रिक्स भनेको यही हो। ल अब एउटा हेरौँ स्केलर म्याट्रिक्स, यो डायगोनल म्याट्रिक्सको बारेमा। कुन म्याट्रिक्सको बारेमा? यो हेर्नुहोस्, Diagonal म्याट्रिक्सको बारेमा।
Diagonal matrix.
यो डायगोनल,
Diagonal.
ल यो डायगोनल म्याट्रिक्स भनेको के हो?
All element are zero except main diagonal.
Okay, a square matrix is said to be diagonal matrix. Square हुनुपर्छ, फर्स्टमा के हुनुपर्छ? स्क्वायर हुनुपर्छ।
Are
जस्तै मानौ यहाँ पहिले हामी अर्डर लेख्छौँ, हेर्नुहोस् 2 4 8 9 मैले लेखेँ, यसको अर्डर कति? 2 बाई 2 हो। 2 बाई 2 भयो भने यसलाई डायगोनल म्याट्रिक्स भनिन्छ। तर यसमा के हुनु पर्यो? यो मेन डायगोनल एलिमेन्ट छ, यो मेन डायगोनल एलिमेन्टको एलिमेन्टहरू केही न केही हुनु पर्यो। डायगोनलको नाम के हो? डायगोनल नाम के हो? डायगोनल। त्यसकारण डायगोनलमा समथिङ र बाँकी जेरो, बाँकी के? जेरो, बाँकी के?
zero.
जेरो। सो म्याट्रिक्सलाई कुन म्याट्रिक्स भनिन्छ? डायगोनल म्याट्रिक्स भनिन्छ।
Diagonal.
Diagonal.
Clear भयो यति? यसको
Yes, sir.
Yes, sir.
नेमबाट clear हुन्छ। डायगोनल म्याट्रिक्स भन्ने बित्तिकै के बुझ्नुहुन्छ?
A square matrix having element zero except main diagonal.
A square matrix having diagonal.
Okay okay, भनेको मेन डायगोनलको एलिमेन्ट बाहेक बाँकी एलिमेन्टहरू जेरो भएको, बाँकी एलिमेन्टहरू के भएको? जेरो भएको। सो म्याट्रिक्सलाई के भनिन्छ? डायगोनल म्याट्रिक्स भनिन्छ। ओके, त्यसपछि हामी हेर्छौँ एउटा स्केलर म्याट्रिक्सको बारेमा। कुन म्याट्रिक्सको बारेमा? स्केलर म्याट्रिक्सको बारेमा हेरौँ त।
Scalar matrix.
अब हेरौँ, यो स्केलर म्याट्रिक्स भनेको के हो भन्नु त? यो स्केलर म्याट्रिक्स भनेको के हो?
Matrix having every non-diagonal element 0 and diagonal element are equal.
Okay okay, यो स्केलर म्याट्रिक्स भनेको के हो भने a diagonal matrix is said to be scalar matrix if its main diagonal elements are equal or same. यो भन्न खोजेको के हो भने जस्तै मानौ ए is equal to हामी लेख्यौँ यहाँ 2 4 6 8 2 9, यहाँ लेख्यो 6 7, यहाँ लेखेँ मैले 2, ठिक छ। अब यसरी लेख्दाखेरि यहाँ हेर्नुहोस्, मेन डायगोनलको एलिमेन्ट जुन रहेको छ के भयो हेर्नुहोस् त, यो जुन मेन डायगोनलको एलिमेन्ट रहेको छ नि, यो मेन डायगोनलको एलिमेन्ट भनेको सेम हुनुपर्छ, मेन डायगोनलको एलिमेन्ट भनेको सेम हुनुपर्छ, बाँकी एलिमेन्टहरू जेरो, बाँकी एलिमेन्टहरू जेरो, बाँकी एलिमेन्टहरू जेरो, बाँकी एलिमेन्टहरू जेरो। सो म्याट्रिक्सलाई के भनिन्छ? स्केलर म्याट्रिक्स भनिन्छ। यो भनेको हामी पढेको कुरा हो है। यतिसम्म बुझ्नुभयो? अब हेर्नुहोस्, अब यति आइसकेपछि हाम्रो स्केलर म्याट्रिक्स भयो, इक्वालिटी अफ म्याट्रिक्स। अब एउटा कुरा के बुझ्यो भने सिङ्गुलर म्याट्रिक्स र नन सिङ्गुलर म्याट्रिक्स, यो कुरा गरौँ। सिङ्गुलर म्याट्रिक्स र नन सिङ्गुलर म्याट्रिक्सको बारेमा हेर्नुहोस्। सिङ्गुलर म्याट्रिक्स, ठिक छ। अब हेर्नुहोस् त यो सिङ्गुलर म्याट्रिक्स। ल, what is meant by singular matrix?
Determinant zero हुन्छ।
What is meant by singular matrix?
The matrix
Matrix whose determinant is equal to 0.
हो, सिङ्गुलर म्याट्रिक्स भनेको के हो भने, सिङ्गुलर म्याट्रिक्स भनेको त्यो म्याट्रिक्सलाई सिङ्गुलर म्याट्रिक्स भनिन्छ जसको डिटरमिनेन्ट जहिले पनि जेरो हुन्छ। कति हुनु पर्यो determinant? Determinant should be zero, determinant should be zero हुनुपर्छ। यसैलाई इन्भर्टिबल पनि भन्ने गरिन्छ। त्यस्तै गरी नन सिङ्गुलर म्याट्रिक्स भनेको के हो? नन सिङ्गुलर matrix भनेको के हो?
whose determinant is not equal to zero.
Okay, whose determinant does not
Whose determinant is
equal to zero is said to be non-singular matrix. यतिसम्म Clear भयो?
zero.
हो Sir.
Yes, sir.
Okay, अब हामी यसै पछि एउटा पढ्छौँ सिमेट्रिक म्याट्रिक्सको बारेमा थाहा छ? सिमेट्रिक म्याट्रिक्सको बारेमा
So कुन एकचोटि भन्नु न।
ल हेरौँ है। यो सिमेट्रिक म्याट्रिक्स भनेको के हो र नन सिमेट्रिक्स भनेको के हो? नन सिमेट्रिक म्याट्रिक्स भनेको के हो? यो दुइटाको ल यसको बारे थाहा छ?
सर, स्क्वायर म्याट्रिक्स जसको ए इक्वल टु आइजे को फर्ममा इक्वल हुन्छ।
हेर्नु, यसमा यो नन सिमेट्रिक म्याट्रिक्स जुन लेखेको छ यसको नाम भनेको एसक्यू सिमेट्रिक म्याट्रिक्स हो। अर्को भनेको एन्टी सिमेट्रिक म्याट्रिक्स पनि भन्ने गरिन्छ। यसैलाई एन्टी सिमेट्रिक म्याट्रिक्स पनि भन्ने गरिन्छ। यो तीनवटा नेम भनेको एउटै नेम हो, ठिक छ। अब हेर्नुहोस्, यो भनेको पहिले यो कुरा बुझौँ, यो कुरा पहिले बुझौँ। यो भन्नाले के बुझिन्छ भने पहिले फर्स्टमा के बुझ्नु पर्यो भने यो एसक्यू सिमेट्रिक म्याट्रिक्स भनेको कस्तो भने, जस्तै मानौ ए is equal to कुनै एउटा मैले एलिमेन्ट लेखाएको छु, 1 2 4 3 लेखाएको छु, ठिक छ। पहिले यो के को फर्ममा रहेको छ पहिले यो कुरा बुझ्नु पर्यो। यो के को फर्ममा? यो 2 बाई 2 रहेको छ। त यसको मिन्स के बुझ्नु पर्यो भने सिमेट्रिक म्याट्रिक्स र non symmetric matrix, anti symmetric matrix हुनको लागि पहिले यसको अर्डर अफ म्याट्रिक्स भनेको इक्वल हुनु पर्यो, भनेको एम इन्टु एन को भ्यालु इक्वल, रो र कोलमको भ्यालु इक्वल हुनु पर्यो, स्क्वायर हुनु पर्यो, ठिक छ। अब हेर्नुहोस्, अब के हुन्छ यसमा भने, यसमा के हुन्छ अब हेर्नुहोस्, यो एसक्यू सिमेट्रिक म्याट्रिक्समा, एसक्यू सिमेट्रिक म्याट्रिक्समा जम्मा दुईटा कुरा हेर्नु पर्यो। एआइजे जुन रहेको छ यसको भ्यालु भनेको माइनस एआइएजेआई हुन्छ एसक्यू सिमेट्रिक म्याट्रिक्समा। AIJ equal to minus AJI हुन्छ। यो भन्न खोजेको के भने इक्जाम्पलको लागि हामी योभन्दा बिफोर म यहाँ लेख्दैछु A11, A12, A21, A भनेको 2 2 लेख्दैछु, ठिक छ। अब हेर्नुहोस्, आई को भ्यालु भनेको यहाँ बल पेन भएको प्लेसमा आई को भ्यालु भनेको 1, जे को भ्यालु भनेको 2। यसको उल्टो गर्दाखेरि यसको उल्टो के हुन्छ? 2 1 हुन्छ। यो प्लेसमा के हुनु पर्यो?
पैसा बिहान पठाइया दे दो।
यो प्लेसमा के हुनु पर्यो? एउटा 2 भयो भने अर्को प्लेसमा पनि यहाँ 2 नै हुन्छ, इक्वल हुन्छ, ठिक छ। तर 1 एलिमेन्ट भनेको प्लस भयो भने अर्को एलिमेन्ट कति हुन्छ? माइनस हुन्छ। यतिसम्म क्लियर भयो?
हो सर।
भयो होइन? त्यसपछि हेर्नुहोस्, यो डायगोनलको जुन एलिमेन्ट रहेको छ नि, यो डायगोनलको एलिमेन्ट भनेको यो जेरो हुनुपर्छ पर्दैन? स्क्यु सिमेट्रिक म्याट्रिक्समा जेरो हुनुपर्छ पर्दैन?
Yes sir.
Skew symmetric म्याट्रिक्समा यो जुन डायगोनलको एलिमेन्ट रहेको छ यो जेरो हुनुपर्छ पर्दैन?
पर्दैन।
अब हेर्नुहोस्, यो राम्री यो एकचोटि हेर्नु है। यो मानौ A is equal to 0 2 0 -2 लेखेको छ, ठिक छ। अब यति लेखिसकेपछि यहाँ हेर्नुहोस्, यसको मेन कन्डिसन भनेको AIJ equal to minus AJI यसमा एप्लाई भएको हुनुपर्छ भन्ने कुरा बुझ्नु होला, ठिक छ। अब हेर्नुहोस्, सिमेट्रिक म्याट्रिक्स भनेको के हो? जस्ट यसको उल्टो, जस्ट यसको उल्टो भनेको एन्टिसिमेट्रिक म्याट्रिक्सको उल्टो। त्यो एन्टिसिमेट्रिक म्याट्रिक्सको उल्टो गर्दाखेरि के हुन्छ भन्नु त? यसमा के आयो? एआइजे को भ्यालु के आयो? यसको एआइजे को भ्यालु भनेको के आयो? माइनस एजे आयो।
Minus Minus AJI.
यसमा के आउनु पर्यो? हो, एआइजे को भ्यालु भनेको यो भनेको एजेआई आउनु पर्यो।
JI.
भनेको A12 को भ्यालु र A21 को भ्यालु भनेको इक्वल हुनुपर्छ। बुझ्नुभयो यो? ठिक छ?
Yes sir. Yes sir.
Okay, ल अझै कुन म्याट्रिक्स रहेको छ भन्नु त? अझै भन्दाखेरि कुन म्याट्रिक्स रहेको छ?
Triangular matrix.
Triangular matrix. Triangular matrix यसमा युज हुन्छ? ओके, ल हेरौँ। Singular matrix, non singular matrix, symmetric matrix, माथि एकचोटि हेरिहालौँ के के मैले लेखेको छु।
सर सर
भन्नु त।
एउटा सिमेट्रिक म्याट्रिक्सको इक्जाम्पल दिनु त।
ल हेर्नु, सिमेट्रिक म्याट्रिक्सको पहिले यो क्लियर भयो भने राम्ररी क्लियर गर्नुपर्छ, त्यसपछि भइहाल्छ। ल ल हेर्नुहोस्, सिमेट्रिक म्याट्रिक्समा मानौ ए is equal to फर्स्टमा हेर्नुहोस्, यो मानौ 1 2 3 4 मैले लेखेँ। यससँग कम्पेयर गर्नका लागि सुरुमा हामीले लेख्नुपर्छ यो प्लेसमा A11, A12, A21 र A22 हो। अब यसको कन्डिसन मैले के भने, यसको कन्डिसन भनेको के हुनु पर्यो? यसको कन्डिसन भनेको
AIJ IJ
AIJ is equal to AJI हुनुपर्छ। ल हेर्नुहोस्, एआइजे को भनेको आई को प्लेसमा 1 राख्दा जे को प्लेसमा 2 राख्यो भने यसको उल्टोमा यहाँ हेर्नुहोस् त, जे को प्लेसमा फेरि कति हुन्छ? 2 हुन्छ। यसको प्लेसमा कति हुन्छ? 1 हुन्छ। यसको मिन्स जुन प्लेसमा A12 आउँछ र जुन प्लेसमा A21 आउँछ त्यो भ्यालु भनेको जहिले पनि इक्वल हुनुपर्छ। एकछिन ल्यापटप ह्याङ भएको छ। ए अघिको मेटियो क्या हो? ओके, ल हेर्नुहोस्, यति ल हेर्नुहोस्, अघिको कुरा तपाईँहरूले बुझ्नुभयो?
सिमेट्रिक म्याट्रिक्समा AI J equal to AJI हुनुपर्छ। त्यसो भए जस्ट इक्जाम्पलको लागि हामी ए यो प्लेसमा 1 1 लेखे, 1 2 लेखे, A 2 1 लेखे, A 2 2 लेखे। स्क्वायर म्याट्रिक्समा मात्रै हुनुपर्छ। देयरफोर यो प्लेसमा A 1 1 को केही कुरा आएन, यहाँ 1 राख्न सकिन्छ, यहाँ 1 राख्न सकिन्छ। यो प्लेसमा मानौ एकछिन 1 राखे, यो प्लेसमा 2 राखे, यसको मिन्स 2 1 को प्लेसमा पनि कति हुनु पर्यो? 2 हुनु पर्यो। यसको प्लेसमा 3 राख्दा हुन्छ, ठिक छ, केही फरक परेन, हो कि? यो भनेको सिमेट्रिक म्याट्रिक्सको इक्जाम्पल हो। सिमेट्रिक म्याट्रिक्सको के हो? इक्जाम्पल हो। अब यसैलाई तपाईँहरूले के गर्न सक्नुहुन्छ भने एउटा 3 बाई 3 को इक्जाम्पल पनि एउटा बनाउन सक्नुहुन्छ, ठिक छ। 3 बाई 3 को कसरी इक्जाम्पल बनाउनुहुन्छ भने सुरुमा हामी लेखौँ A 1 1, A 1 2, A 1 3, A 2 1, A 2 2, A 2 3, A 3 1, A 3 2, A 3 3, ठिक छ। यति यो भनेको 3 बाई 3 हो। सुरुमा स्क्वायर म्याट्रिक्स भएको हुनुपर्छ। ल भन्दै जानु, कुनै नम्बर राख्दा हुन्छ, एबिसिडी मध्ये मैले नाम भने है, एबिसी राख्नु तपाईँहरू। ल A 1 1 को प्लेसमा के लेखौँ? ए लेखेँ। A 1 2 को प्लेसमा के लेखेँ? के लेख्दा हुन्छ? बी लेखेँ। र A 1 3 को प्लेसमा सी लेखेँ। क्लियर छ यतिसम्म? ल हेर्नुहोस् कुन कुन इक्वल हुन्छ। ए यो दुईटा इक्वल हुन्छ कि हुँदैन? यो प्लेसमा के आउनुपर्छ?
हुँदैन।
यहाँ बी आउनुपर्छ। अब हेर्नुहोस् A 2 2 लेखेको छ, A 2 2 सँग के सरोकार भयो? भएन। अर्को इलिमेन्ट भयो भने CD, मैले डी लेखेँ, ठिक छ। अब हेर्नुहोस् यो प्लेसमा कति आएको छ? 2 3 आएको छ। 2 3 आएको छ भने 2 3 कहीँ माथि छ कतै? 2 3 छ? छैन। छैन भने यो प्लेसमा मैले के गरेँ भने ई लेखेँ। त्यसपछि हेरौँ A 3 1 लेखेको छ भने A 1 3 यो प्लेसमा छ कि छैन? छ।
छ।
यसको अपोजिट भनेको 3 1 हो कि होइन? होइन हो। त्यसकारण भनेको यहाँ सी रहेको छ भने यो प्लेसमा पनि कति लेख्नुपर्छ? सी लेख्नुपर्छ। A 3 2 छ र यो प्लेसमा कति रहेको छ? 2 3 छ कि छैन? हो।
2 3।
त्यो यसको अपोजिटमा भनेको ई यो प्लेसमा कति हुनु पर्यो? ई हुनु पर्यो। र 3 3 कहीँ कतै माथि छ? छैन। अर्को राखिदिउँ एफ हो। यो भनेको के हो? सिमेट्रिक म्याट्रिक्स हो। यो भनेको के हो? सिमेट्रिक म्याट्रिक्स हो। क्लियर भयो यतिसम्म?
अँ सर।
ओके ओके। अब मलाई लाग्छ एन्टी सिमेट्रिक म्याट्रिक्स पनि क्लियर भएको छैन कि जसो। ल यसको सिमेट्रिक म्याट्रिक्स जुन रहेको छ एकचोटि यो हेरौँ फेरि। एसक्यू सिमेट्रिक एसक्यू म्याट्रिक्स। ल तपाईँहरू एउटा इक्जाम्पल दिनुहुन्छ मलाई? ल एकचोटि भन्नु त मलाई।
सर 0 1 2 अनि तल फेरि -1 0 अनि फेरि -3 अनि फेरि -2।
मलाई 2 बाई 2 को इक्जाम्पल एकजना कोही भन्नु ल। एकजना, म एकजनालाई सोध्न आँटेँ। ल
1 2 -2 3।
हिमांशु कुमार ओझा भनेको
अँ।
तपाईँ हो हजुर?
अँ।
Okay, thank you. ल हेरौँ, ल यो ठाउँमा के लेखौँ भनौँ त? ल हिमांशु भन्नु।
1 1 2
1 ल 2
-2
-2
3।
3। ल एकजना अघि बोलेको हाम्रो साथी हुन्थ्यो नि, के नाम बहिनीको?
सारा। सारा।
सारा। ल सारा, ल एकचोटि बोल त।
Yes sir.
Okay, A 1 2 -2 3 यो राइट हो कि रङ हो?
सर रङ हो,
रङ हो। किन रङ हो?
किनभने यसको डायगोनल 0 हुन्छ।
ओके, यसको डायगोनल भनेको 0 हुन्छ, यसको डायगोनल भनेको 0 हुन्छ, यसको डायगोनल भनेको 0 हुन्छ।
Yes sir. 0।
अघि हामीले कुरा गर्दाखेरि यो 0 को कुरा गरेका थियौँ, ठिक छ। तर मेन मैले तपाईँहरूलाई के भनेको थिएँ भने AIJ equal to minus AJI हुनुपर्छ, हो कि होइन?
Yes sir.
तर यसमा कुरा के बुझ्नु पर्यो भने जस्तै मानौ यो A 0 2 0 -2 छ भने ए लेख्नुहोस्, ए, ठिक छ। र ए को ट्रान्सपोज गर्दाखेरि र माइनस ए गर्दाखेरि के हुन्छ? ल एकचोटि मानौ कुनै एउटा एलिमेन्टहरू, कुनै एलिमेन्ट ल्याउँ र यसको ट्रान्सपोज गरौँ त एकचोटि। यसको ट्रान्सपोज भनेको ल ए को यो ट्रान्सफर्म गर्दाखेरि के हुन्छ भनौँ त? ट्रान्सपोज गर्दाखेरि ए को ट्रान्सपोज के हुन्छ?
0 अनि 2 अनि फेरि 2।
0 2, अर्को
2 अनि -2 र 0।
0 -2 अनि 2 0।
-2 0 हुन्छ। ल ए प्लस ए ट्रान्सपोजलाई एड गरौँ ल सबैजना। यो ए को भ्यालु कति? 0 2 -2 0। ल प्लस ए ट्रान्सपोजको भ्यालु कति? 0 -2 2 0 भयो। अब तपाईँहरू अब भनिसकेपछि अझै दुई चारवटा कुरा भनिदिउँ लाग्यो, त्यस कारण भन्दैछु। ल हेर्नुहोस्, यो जेरोलाई जेरोसँग एड गर्दाखेरि जेरो भयो, 2 माइनस 2 कति भयो? जेरो भयो। -2 प्लस 2 कति भयो? जेरो भयो। अनि जेरो प्लस के भयो? जेरो भयो। भएको भएन?
0।
भयो।
Yes.
यसबाट के क्लियर भयो भने तपाईँहरूलाई त्यहाँ क्वेसन सोधेको हुन्छ, यो स्क्यु सिमेट्रिक म्याट्रिक्सको लागि तलको मध्ये कुन कन्डिसन एप्लिकेबल हुन्छ, कुन कन्डिसन फेभरेबल हुन्छ, कुन कन्डिसन त्यसको लागि अनिवार्य कम्पलसरी हुनुपर्छ। त त्यसमध्ये अप्सन जुन दिएको हुन्छ भने अप्सनमा कहीँ कतै A plus A transpose equal to 0 लेखेको छ भने then that is correct answer for the skew symmetric matrix. यसैलाई एन्टी सिमेट्रिक म्याट्रिक्स भनिन्छ। बुझ्नुभयो?
Yes sir, मैले जुन भनेको थियो त्यो राइट थियो कि?
हो, तपाईँले भनेको एकदम राइट। सुरुको डायगोनलको एलिमेन्ट भनेको जेरो हुनुपर्छ, बाँकी AIJ equal to minus JI हुनुपर्छ स्क्यु सिमेट्रिक म्याट्रिक्समा।
Yes sir.
जस्ट यसको उल्टो हुन्छ सिमेट्रिक म्याट्रिक्स, किनभने नामै हो उल्टो होइन। त यसको के हो, यसमा जेरो आयो भने त्यहाँ नन जिरो हुनुपर्छ। यहाँ AJI equal to minus AJI आयो भने यो ठाउँमा के हुनुपर्छ? माइनस आयो भने प्लस हुनुपर्छ। त्यति के हो। ठिक छ, क्लियर भयो त्यसोमा?
Yes sir.
सबैलाई क्लियर भयो? यो सोध्ने गरिन्छ, यस्तो त सोध्दैन डाइरेक्ट डिफिनेसन, तर यो कन्डिसनहरू दिएर सोध्ने गरिन्छ। ओके, त्यसपछि अघि ट्रायङ्गुलर म्याट्रिक्सको कुरा गर्नुभएको थियो होइन?
Yes sir.
ल, ट्रायङ्गुलर म्याट्रिक्स गरिसकेपछि हामी लास्ट गर्छौँ। हेर्नुहोस्, यो ट्रायङ्गुलर म्याट्रिक्स भनेको कस्तो? यो ट्रायङ्गुलर म्याट्रिक्स दुईटा कुरा बुझ्नुपर्छ। ट्रायङ्गुलर म्याट्रिक्स आउँछ तपाईँहरूलाई? आउँछ ट्रायङ्गुलर म्याट्रिक्स? हेलो, सुन्दै हुन्छ मलाई?
अँ, आउँदैन।
Yes.
हेर्नु, यो पनि 9 क्लासकै हो। ट्रायङ्गुलर म्याट्रिक्स भनेको दुईटा कुरा बुझ्नुपर्छ। यो ट्रायङ्गुलर म्याट्रिक्स जम्मा दुई किसिमको हुन्छ, एउटा भनेको अप्पर हुन्छ, एउटा भनेको लोवर हुन्छ। यो अप्पर र लोवरको जुन कम्बिनेसन फर्म हो त्यो भनेको ट्रायङ्गुलर म्याट्रिक्स हो। अब यसैलाई हामी डिफिनेसनमा हाल्छौँ। जस्तै हेर्नुहोस्, upper triangular matrix, lower triangular matrix भनेको के हो? हेर्नुहोस्, यो अप्पर ट्रायङ्गुलर म्याट्रिक्स भन्ने बित्तिकै upper triangular matrix, upper triangular, एकछिन ल हेर्नुहोस्, यो अप्पर ट्रायङ्गुलर म्याट्रिक्स भनेको के हो? दुईटा यसमा कन्डिसन बुझ्दाखेरि दुईटा कुरा बुझ्ने गरिन्छ। मेन डायगोनल जुन रहेको छ, मेन डायगोनलको कुरा बुझ्नुहोस्। अप्परमा दुईटा हेर्नुहोस्, पहिले सुरुमा हामी एउटा कन्डिसन मान्छौँ A11, A12, A21, A22, A22, ठिक छ। अब यति बुझिसकेपछि हाम्रो के बुझ्नु पर्यो भने यो अप्पर भनेको छ, यो के भनेको छ? अप्पर। त अप्पर भन्ने बित्तिकै यहाँबाट विचार गर्नुहोला, यो भनेको अप्पर हो। अप्पर यस मिन्स अप्परमा समथिङ हुनु पर्यो, लोवरमा जेरो हुनुपर्छ भनेर बुझ्नुहोस्। मैले के भने भनौँ, मैले के भने
अप्परमा केही हुनुपर्छ, लोवरमा जिरो हुनुपर्छ।
हो, लोवरमा जेरो हुनुपर्छ। यतिसम्म क्लियर भएको भएन?
हजुर Sir.
Yes sir.
Okay, lower matrix, ल हेर्नुहोस्, लोवर ट्रायङ्गुलर म्याट्रिक्समा के हुन्छ? लोवर ट्रायङ्गुलर म्याट्रिक्समा सेम तरिकाले त गर्नु त। लोवर ट्रायङ्गल म्याट्रिक्समा के हुन्छ?
डायगोनलको माथि जिरो हुन्छ।
हो, यो भनेको के हो? लोवरमा समथिङ हुनुपर्छ र बाँकी भनेको जेरो हुनुपर्छ। मैले सेम अघि भनेको थिएँ, अप्पर ट्रायङ्गुलर म्याट्रिक्स भन्ने बित्तिकै अप्परमा समथिङ हुनु पर्यो र बाँकी जेरो हुनु पर्यो, लोवरमा समथिङ हुनु पर्यो, बाँकी जेरो हुनु पर्यो। ठिक छ? ल हेर्नुहोस्, अब तर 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 यहाँ हेर्नुहोस्, यो भनेको कस्तो खालको भने A11, A12, A21, A22 जुन रहेको छ, यो स्क्वायर म्याट्रिक्समा हामी कम्पेयरिङ गर्छौँ सुरुमा। जस्तै 1 2 3 4 लेखेँ, ठिक छ? मैले के भने अप्पर ट्रायङ्गुलर म्याट्रिक्सको लागि अप्परमा के हुनु पर्यो? समथिङ हो। अब हेरौँ त यो कसरी कम्पेयर गर्ने गरिन्छ भने मेन डायगोनल भन्दा माथि मेन डायगोनलको अप्पर समथिङ हुनु पर्यो with main diagonal, with main diagonal, with main diagonal, यति बुझ्नु। र बाँकी के हुनु पर्यो? जेरो। यो 4 को प्लेसमा के आउँछ? जेरो आउँछ भने यो म्याट्रिक्सलाई के भन्ने गरिन्छ? यो म्याट्रिक्सलाई के भनिन्छ? 1 2 0 3 भयो भने यो म्याट्रिक्सलाई के भनिन्छ? ट्रायङ्गुलर म्याट्रिक्स भनिन्छ। कुन म्याट्रिक्स भनिन्छ? ट्रायङ्गुलर म्याट्रिक्स भनिन्छ। यतिसम्म बुझ्नुभयो?
Yes, sir.
Okay, मलाई एउटा इक्जाम्पल दिनुहोस् तपाईँहरूले अप्पर ट्रायङ्गुलर म्याट्रिक्सको 3 बाई 3 को, 3 बाई 3 को। मैले के भने अप्परमा समथिङ, त सुरुमा मानिदिनुहोस् यो 3 बाई 3 लेख्दाखेरि यहाँ लेख्नुहोस् 1 2 3 लेखेँ मैले, 4 5 6 लेखेँ, 7 8 9 लेखेँ, हो कि होइन? मेन डायगोनल एलिमेन्ट भनेको कुन हो? यो भनेको मेन डायगोनल एलिमेन्ट हो। यसको माथिको एलिमेन्टलाई छोडिदिउँ, तलको एलिमेन्टमा 4 को सट्टा यहाँ 0 हुन्छ, 7 को सट्टा 0 हुन्छ, 8 को सट्टा 0 हुन्छ, हुन्छ कि हुँदैन? हो, त यो म्याट्रिक्सलाई कुन म्याट्रिक्स भनिन्छ?
हुन्छ।
अप्पर ट्रायङ्गुलर म्याट्रिक्स भनिन्छ। अब यसै तरिकाले लोवर म्याट्रिक्स निकाल्न सक्नुहुन्छ हजुरहरू
Yes sir.
Yes, sir.
सबैजना?
Yes, sir.
अँ सर, सकिन्छ।
Yes sir.
ओके ओके ओके, ल हाम्रो नियरली एबाउट यो सकिएको हो। अब हामी टाइप्स अफ म्याट्रिक्सको धेरै तरिकाले हामी थोरै भए पनि यहाँ चर्चा गर्यौँ। यसपछि हामी पढ्छौँ यसैमा हेर्नुहोस् इक्वालिटी अफ म्याट्रिक्सको बारेमा, त्यसपछि अपरेसन अफ म्याट्रिक्सको कुरा हेर्छौँ। हेर्नुहोस्, हेर्नु त यो हेर्नु, यो इक्वालिटी अफ म्याट्रिक्स भनेको के हो भने, यो इक्वालिटी अफ म्याट्रिक्स भनेको के हो भने जस्तै मानौ कन्डिसन दिए, दुईवटा म्याट्रिक्सहरूलाई इक्वालिटी अफ म्याट्रिक्स भनिन्छ यदि त्यसका इलिमेन्टहरू इक्वल छ र त्यसका अर्डरहरू इक्वल छ भने त्यति बेला इक्वालिटी अफ म्याट्रिक्स भनिन्छ। बुझ्नुभयो? What is the condition to be equality of matrix? Their element should be equals, their order also should be equal. Then that is called the equality of matrices. बुझ्नुभयो यतिसम्म?
अँ सर।
ओके, ल हेर्नुहोस्, एउटा इक्जाम्पलको लागि हामी गर्छौँ यो प्लेसमा। जस्तै मानौ इक्वालिटी अफ म्याट्रिक्समा 2 4 6 8 दिएको छ भने ए इक्वल टु 7 दिएको छ भने बी इक्वल टु पनि कति हुनु पर्यो? 2 4 6 7 हुनु पर्यो। र अर्डर भनेको यो 2 बाई 2 छ भने यो प्लेसमा पनि 2 बाई 2 नै हुनुपर्छ। तर यही प्लेसमा यहाँ 6 लेखिदिए, यहाँ 7 लेखिदिए भने यो भनेको 2 बाई 3 भएको भएन हो। त्यति बेला भनेको यो इक्वालिटी अफ म्याट्रिक्सभित्र परेन। बुझ्नुभयो? अब हेर्नुहोस्, इक्वालिटी अफ म्याट्रिक्समा जस्तै यसैबाट कन्डिसन भन्ने भनेको जस्तै मानौ दुईवटा म्याट्रिक्सहरू मानौ दिएको छ, एउटा म्याट्रिक्स ए इक्वल टु भनेको 2x 4 यहाँ 3 दिएको छ। अर्को बी म्याट्रिक्स भनेको कति दिएको छ भने 2 6 यहाँ वाई यहाँ दिएको छ 3 भयो। If A equal to B भनेको छ, The first of all we have to consider here what is the order of it. This is 2 by 2, this is also 2 by 2. It means A equal to B is correct conditions. अब यो दुईवटा कन्डिसन यदि इक्वल भयो भने त्यति बेला के बुझ्नु पर्यो, यो two first element equal to first element which is on the position of A11, A11 हो कि होइन? हो, they are equal, त्यो जहिले पनि इक्वल हुन्छ। त्यसो भए x को भ्यालु कति हुन्छ?
6,
6,
6 हुन्छ। अनि y को भ्यालु कति हुन्छ? 4 हुन्छ।
4।
4।
3 र 3 इक्वल रहेको छ। यसो तरिकाले यसलाई भन्छ इक्वालिटी अफ म्याट्रिक्सेस भयो। अब हेर्नुहोस्, जुनमा इक्वालिटी अफ म्याट्रिक्सेस जसको अर्डर इक्वल छ, जसको अर्डर इक्वल छ त्यति बेला त्यसको एडिसन पनि हुन्छ, त्यसको सब्ट्र्याक्सन पनि हुन्छ भनेर बुझ्न सकिन्छ। ठिक छ? अर्डर इक्वल भएको म्याट्रिक्समा मात्रै एडिसन र सब्ट्र्याक्सन पोसिबल छ। बुझ्नुभयो यो?
Yes sir.
ल, एडिसन र सब्ट्र्याक्सन कुनमा पोसिबल हुन्छ?
Order of matrix.
Order of matrix.
Equality matrix.
ठिक छ? अब एकचोटि एउटा कुरा हेरौँ हाम्रो मल्टिप्लिकेसनमा। ल, मल्टिप्लिकेसन अफ म्याट्रिक्स हेर्नुहोस्। अब मल्टिप्लिकेसन अफ म्याट्रिक्समा म भने हजुरहरूलाई, ल हेर्नु, यो मल्टिप्लिकेसन अफ म्याट्रिक्समा कस्तो तरिकाले बुझ्नु पर्यो भने, जस्तै मानौ ए इक्वल टु हाम्रो यहाँ 2 3 4 6 लेखेँ मैले, ठिक छ? यसलाई यो 2 बाई 2 लेखेको छ। बी इक्वल टु हाम्रो 6 7 8 9 लेखेको छ। यो भनेको के हो भने यो पनि 2 बाई 2 रहेको छ। यसलाई मैले एम माने, अर्कोलाई एन माने, चाहे यसलाई रो र अर्को कोलम, यो एम र यसलाई मैले एन माने, ठिक छ? यसबाट क्लियर के भयो भने यहाँ एम क्रस एन र एम क्रस एन भनेको यो प्लेसमा सेम रहेको छ। चाहे यो एनलाई मैले यो प्लेसमा एन लेखेँ, यसैलाई एम लेखिदिएँ भने के फरक हुन्छ हुँदैन? भन्नु त। मैले के भने यो टूलाई मैले एम माने, अर्को टूलाई मैले एन माने, एउटा टूलाई एम माने, अर्को टूलाई एन माने, ठिक छ? त्यसो भए एनको प्लेसमा यहाँ एन इन्टु एम जुन रहेको छ नि, एन सुरुको लागि मैले एन मानिदिएँ, अर्कोलाई एम मानिदिएँ भने के फरक पर्छ?
पर्दैन।
केही फरक पर्दैन,
पर्दैन।
पर्दैन।
किनभने इलामेन्टै सेम हो, अर्डरै सेम हो, ठिक छ नि? त्यति बेला भनेको यति जति बेला यो दुईवटा र यो दुईवटा के रहेको छ, यो भनेको सेम अर्डर आयो भने, सेम अर्डर आयो भने, सेम अर्डर आयो भने मल्टिप्लिकेसन पोसिबल हो। Number 1 condition, multiplication of matrix हुनको लागि सेम अर्डर आयो भने 2 by 2, 3 by 3, 4 by 5, 6 by 6 यसरी आयो भने, यसरी आयो भने, यसरी आयो भने मल्टिप्लिकेसन अफ म्याट्रिक्स भनेको पोसिबल छ भनेर बुझ्नुपर्छ, ठिक छ? तर यसैमा हेर्नुहोस्, यसैमा एम इन्टु एन छ र मैले के भने एन इन्टु एम लेखेको छ, ठिक छ नि? हो, यति बेला पनि मल्टिप्लिकेसन अफ म्याट्रिक्स पोसिबल छ, तर यो मल्टिप्लाई गरेर कुन फर्ममा आउँछ? मल्टिप्लाई गरेर कुन फर्ममा आउँछ? मल्टिप्लाई गरेर एम इन्टु एनको पनि फर्ममा आउँछ, अर्को भनेको एन इन्टु एमको पनि फर्ममा आउँछ। त्यो एउटा कुरा के बुझ्नुपर्ने, सुरुको भनेको म एकचोटि यहाँ यसरी म तपाईँहरूलाई इन्डिकेट गर्न खोजेँ, एम इन्टु एन लेखेको छ, बी इक्वल टु बी कै साइडमा एन इन्टु एम लेखेको छ, यसलाई के भनिन्छ? रो। यसको नाम के? कोलम। यसको नाम के? रो। हो, सुरुको पोजिसन रो हुन्छ, यसको नाम के? कोलम।
कलम।
यसबाट के बुझ्नुपर्छ भने यो भनेको एउटा म्याट्रिक्सको कोलम कोलम कोलम, अर्को म्याट्रिक्सको रो रो रो, यदि एक अर्कासँग इक्वल छ भने त्यति बेला यसबाट फर्मड हुने म्याट्रिक्स भनेको कति बाई कति हुन्छ? यो एकअर्कासँग इक्वल छ भने त्यति बेला एम बाई एम फर्मड हुन्छ। के फर्मड हुन्छ? यो बाँकी बचेको फर्म हुन्छ। बुझ्नुभयो?
Yes sir.
Okay, तपाईँहरूलाई क्वेसन आउँछ त्यहाँ। यहाँ क्वेसन म यसैमा क्वेसन बनाएँ, यसैलाई क्वेसन बनाएँ। यहाँ A equal to P into Q लेखेको छ। अब हेर्नुहोस्, यहाँ बी कोमा अर्डरमा बी को अर्डर भनेको यहाँ क्यू इन्टु are लेखेको छ भने अब यसबाट बन्ने अर्डर के हुन जान्छ?
PR.
हो, यसबाट के हुन्छ? पी Cross are हुन्छ भनेर बुझ्नुपर्छ।
PR.
तपाईहरुले आन्सर दिन सक्नुपर्छ। यो क्वेसन सोध्न सक्छ, सोधेको पनि छ इन्ट्रान्सहरूमा। ठिक छ, बुझ्नुभयो सबैजना साथीहरू?
Yes sir. PR हुँदैन।
okay,
Sir, P into R हुन्छ।
मैले के लेखेँ?
क्यू।
ओके, मिस्टेकली लेखियो है, बोल्दाखेरि आर बोल्यो, लेख्दाखेरि के लेख्यो? पी इन्टु are हुन्छ। ठिक छ, ओके।
ठिक छ।
ल हेरौँ, अब अझै एउटा कुरा हेरौँ, त्यसपछि हामी टपिक्सतर्फ। यो अहिलेसम्म हामी जम्मै कुराहरू पढेको। ल हेर्नुहोस् त, अब डिटर्मिनेन्ट त निकाल्न आउँछ सबैलाई, सबैजनालाई आउँछ?
Yes sir.
A equal to 2 4 6 7 लेखेको छ हैन? What is the determinant of it? यसको आन्सर कति हुन्छ ल भन्नु, सजिलो
10 minus 24.
-10.
हो, -10 आउँछ डाइरेक्ट। यसको आन्सर हो, यसको आन्सर भनेको -10 आउँछ।
-10.
ठिक छ, त्यसो भए तपाईहरुलाई यो 2 बाई 2 को डिटर्मिनेन्ट निकाल्न आउँछ। ठिक छ, म एउटा म्याट्रिक्स दिएँ 3 4 5 6 7 8 9 2 1 लेखेँ, ठुल्ठुलो होइन, छोडिदिएँ ठुल्ठुलो है लेख्न। ल हेरौँ, ल what is the order of it? यो निकाल्न आउँछ कि आउँदैन? अर्डर त लेख्न आउँछ। यो भनेको 3 बाई 3 हो, हो कि होइन? डिटर्मिनेन्ट भनेको इक्वलमा पोसिबल छ, यसमा 3 बाई 3 4 बाई 4 यसरीमा। त्यसो भए यसको डिटर्मिनेन्ट निकाल्न आउँछ कि आउँदैन? आउँछ?
आउँदैन सर।
आउँछ भने यस, आउँदैन भने नो। यो सिकाइन्छ,
नो।
No sir.
No.
आउँदैन होइन? ल त्यसो भए म सिकाउँछु। ल यहाँ हेर्नुहोस् सबैजना, ल हेर्नुहोस्, मानौ म एउटा म्याट्रिक्स माने, यो पोजिसनको प्लेसमा A11, A12, A13, अर्को भनेको A21, A22, अर्को भनेको A23, अर्को भनेको A31, A32, अर्को भनेको A33 हो। यतिसम्म एउटा म्याट्रिक्स मानेको छु। सुरुको साइन बुझ्नु होला, सुरुको साइन बुझ्नु होला, सुरुको साइन बुझ्नु होला। सुरुमा आउने साइन प्लस हुन्छ, त्यसपछि माइनस हुन्छ, त्यसपछि प्लस हुन्छ। यो हेर्नुहोस् यहाँ, यो भनेको माइनस साइन हुन्छ, यो भनेको प्लस साइन हुन्छ, यो भनेको माइनस साइन हुन्छ। यो भनेको फेरि माइनस छ भने यो प्लस हुन्छ, यो भनेको माइनस हुन्छ, यो भनेको प्लस हुन्छ। बुझ्नुभयो यो साइन कसरी हुन्छ? यसको बारे तपाईँहरू डिटेलमा पढ्नुहुन्छ प्लस टूमा गइसकेपछि। ठिक छ, यो भनेको हामी सर्फेसली मात्रै पढ्दैछौँ इक्जाम्पल दिएर। सुरुको साइन के हुन्छ भनौँ त?
Plus.
सुरुको sign plus,
Plus.
Plus.
plus minus plus. ठिक छ, त्यसपछि जुन माथि छ
Minus.
Minus plus.
त्यसको उल्टो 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 सबै उल्टो उल्टो। ठिक छ,
Yes sir.
यतिसम्म क्लियर छ? ल अब इक्जाम्पल दिएको, मैले इक्जाम्पल दिएको तपाईँहरूलाई यो थियो हैन। म एउटा काम के गर्छु भने एकदम सजिलो नम्बरबाट 1 2 3 4 5 6, यहाँ मैले लेखिदिएँ 3 4, यहाँ लेखेँ 2। यसको डिटर्मिनेन्ट लेख्नु पर्यो भने determinant of A is equal to सुरुमा हामी लेख्छौँ यो तरिकाले 1 2 3, यो भनेको फेरि हाम्रो 4 5 6, यो 3 4 2। ठिक छ, अब यसरी मैले लेखेँ। त्यसपछि हेर्नुहोस् यसको एक्ज्याक्ट भनेको डिटर्मिनेन्ट निकाल्दाखेरि यसको डिटर्मिनेन्ट एक्सप्यान्ड गर्दाखेरि यहाँ एक्सप्यान्ड गरिन्छ, त सुरुको लागि प्लस हुन्छ, यहाँ हामी 1 लेख्छौँ। त्यसपछि हेर्नुहोस् यो 1 लेख्ने बित्तिकै दुईटा कुरा बुझ्नु पर्यो। यो 1लाई हामी कसलाई लियो? 1लाई। त्यो 1 को लाइन र यो लाइन 1 जुन जुनमा छ त्यो क्यान्सल, 1 को यो पुरै लाइन क्यान्सल, यो पुरै लाइन क्यान्सल, बाँकी के के बाँकी बचेको छ?
5 4 6 2
5 4 6 2।
6.
बुझ्नुभयो? अगाडिको साइन कुन साइन दिएको छ? Plus sign. अब यसपछि के आउँछ? माइनस। अब हामी लिन्छौँ 2, के लिन्छौँ? 2, माइनस 2, ठिक छ। अब हेर्नुहोस्, अब यसैलाई सल्भ गर्दाखेरि सुरुमा के हुन्छ? यो 2 को लाइन, यो जुन लाइन दिएको छ यो 2 को जम्मै लाइन र यताको यो जम्मै लाइन के हुन्छ? क्यान्सल हुन्छ। बाँकी कुन कुन बाँकी बच्यो?
4
4
4 3 2
3 6.
3 6 2। क्लियर भयो यतिसम्म? ल हेर्नुहोस्, अब हेर्नुहोस्, अब यसपछिको कुरा के आउँछ?
Yes sir.
यसपछिको आउँछ हाम्रो कुरा 3 को।
Plus
3 को प्लस हुन्छ कि माइनस हुन्छ?
Plus हुन्छ।
Minus plus
यहाँ सुरुमा प्लस माइनस त्यसपछि प्लस हुन्छ हो। त प्लस लेख्दाखेरि मैले यहाँ लेखेँ 3। यसपछि के आउँछ? यो 3 को जम्मै यो लाइन यो लाइन क्यान्सल, बाँकी के के बाँकी बच्यो?
4 5
4 5 3 4
4.
5 3
4 5 3 4।
4
बुझ्नुभयो यतिसम्म? बुझ्नुभयो सबैजना?
Yes sir.
Okay, ल हेर्नुहोस्, अब त्यसो भए यो प्लेसमा अब त सेम सेम भ्यालु भएन, अघिको जस्तै भएन, 2 इन्टु 2 2 भएको भए हामीले पढेको जस्तै भएन, 5 इन्टु 10 5 इन्टु 2 माइनस 6 इन्टु 4 हुन्छ कि हुँदैन?
हुन्छ।
1 लिएर मल्टिप्लाई, माइनस 2 लिएर फेरि 4 इन्टु 2 हुन्छ, फेरि माइनस 6 इन्टु 3 हुन्छ, हो कि होइन? डिटरमिनेन्ट फर्ममा सेम प्लस 3मा 4 इन्टु 4 हुन्छ र माइनस 5 इन्टु 3 हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ।
Sir.
Okay, बुझ्नुभयो तपाईँहरू?
Yes sir.
Okay, बुझ्नुभयो भने सबैजना एउटा निकाल्नुहोस्। 2 4 6 1 2 3 3 2 7। ल यसको डिटरमिनेन्ट निकालौँ, फेरि ह्याङ भयो। ल निकालौँ।
न हम छोट 5 वर्ष छोट होके हम न बोल सकै छी।
-2 अनि डिटर्मिनेन्ट 2 3 2 7।
हम सब बोल सकती है केकरो दिया।
ओके, आन्सर निकालौँ त, सबैजनाको निस्किन्छ। 6 बजेर 9 मिनट भएको छ यहाँ मोबाइलमा। म तपाईँलाई 2 मिनट दिएँ, ठिक छ?
Sir भयो।
भयो? कति आन्सर आयो?
यस सर, +2, त्यसपछि 2 3 2 7, अनि -4 1 3 3 7, त्यसपछि +6 1 2 3 2।
एकचोटि है, यो के भएको, यो ह्याङ भएको छ कि के भएको छ? ह्याङ भयो पुरै। एकचोटि यसलाई सुरु गर्छु। ल तपाईँहरू भन्नु त मलाई, मैले इक्जाम्पल के लेखाएको थिएँ सुरुमा रोको फर्ममा भन्नु त के के थियो?
2 1 3।
2 1 3, त्यसपछि
होइन सर, 2 4 6 छ।
हेर्नुहोस् 2 4 6, अर्को
1 2 3।
1 2 3, अर्को
3 2 7।
3 2 7, होइन? ठिक छ।
Yes sir.
त्यसो भए ल हेर्नुहोस् सबैजना, भएन भने यसैबाट हामी क्लियर गर्छौँ है। म तपाईँहरूलाई भनेको थिएँ यसको डिटर्मिनेन्ट लेखाएर सुरुमा 2 लेख्छौँ, त्यसपछि के यो 2 को
2
2 3 2
जम्मै लाइन,
3 2 7
7।
यो लाइन र यो लाइन क्यान्सल, त्यसो भए बाँकी के 2
2 3।
2 3 2 7।
2 हो भनेको 2 2 3 7। यतिसम्म क्लियर भयो?
Yes.
-4 ठिक छ। अब यो लाइन र यो लाइन क्यान्सल, बाँकी के बच्यो?
1 3 3 7 1 3 3 7
1 3 3 3 7। ल हेर्नुहोस्, अब भनेको हामी 6 लिन्छौँ, प्लस 6। अब यसको बाँकी के बच्यो?
1 3
1 2 3 2
1 2 3 3 2।
3 2.
ल अब यसैलाई सल्भ गरौँ, 2 जस्ताको त्यस्तै ब्राकेटभित्र सल्भ गरौँ। 7 2 जा कति भयो? 14
14.
4 2
माइनस 2 3 जा 6 माइनस 4 जस्ताको त्यस्तै 1 इन्टु 7 भनेको कति हो?
3.
7 हो।
7 minus 9.
3 3 जा कति हुन्छ? 9 प्लस कति भयो? 6 भयो।
6.
यसै भए सल्भ गरौँ, 1 इन्टु 2 कति हुन्छ? 2 माइनस कति भयो? 6। यतिसम्म बुझ्नुभयो सबैजना?
Yes, sir.
Yes, sir.
Yes, sir.
Okay, ल हेर्नुहोस्, यो 2 जस्ताको त्यस्तै 14 माइनस 6 कति भयो?
8
8
8 माइनस 4 जस्ताको त्यस्तै 7 माइनस 9 कति भयो?
minus 2
minus 2
minus 2। Okay, plus 6 हेरौँ, यो 2 माइनस 6 कति भयो?
minus 4
minus 4
minus 4। अब यसैलाई 16 माइनस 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 के भयो?
Plus
plus 8।
plus 8
ल हेर्नुहोस्, प्लस माइनस के भयो? माइनस। यहाँ कति आयो?
minus
minus
24।
24.
24.
4.
हो गएन? ल 16 प्लस 8 कति हुन्छ?
24.
24 माइनस 24 कति भयो?
0.
0 भयो, 0। यो के भयो?
0.
0। ठिक छ। हो, यो म्याट्रिक्सलाई यो डिटरमिनेन्ट निकाल्ने, यो 3 बाई 3 को डिटरमिनेन्ट निकाल्ने तरिका हो। अब तपाईँहरू निकाल्न सक्नुहुन्छ जम्मै?
Yes sir.
Yes, sir.
यस्तो क्वेसन आयो भने निकाल्न सक्नुहुन्छ?
Yes, sir.
Yes sir.
Okay, तपाईँहरूले यसको के भन्छ स्क्रिनसट पनि लिँदा हुन्छ, नभए बुझ्नु भएको छ भने नलिँदा पनि हुन्छ। ठिक छ। ल यो हाम्रो यतिसम्म सकियो। अब हाम्रो के बाँकी बचेको छ भने टाइम कति भयो? अर्को पनि क्लास छ तपाईँहरूलाई?
Yes, sir.
ल त यतिसम्म आज पढेको कुरा यसो समग्रमा मैले भने है, कन्क्लुजनमा हामी के के पढ्यो? पहिले हामीले पढेको आजको क्लासमा हाम्रो उपलब्धि भनेको टाइप्स अफ म्याट्रिक्सेस पढ्यो। नम्बर 1 टाइप्स अफ म्याट्रिक्सेस, यसो मेमोराइज गर्नु होला। Row matrix, column matrix, rectangular matrix, square म्याट्रिक्सको कुनै काम लाग्दैन, तर यसपछिको जो जति म्याट्रिक्सहरू छ सबैको एप्लिकेबल हुन्छ यो म्याट्रिक्सेसमा भनेर बुझ्नु होला। ठिक छ। त्यसो भए यसपछि हामी के पढाएको थियो? डायगोनल म्याट्रिक्सको बारेमा। डायगोनल म्याट्रिक्स भनेको कस्तो म्याट्रिक्स हो? डायगोनल म्याट्रिक्स भनेको डायगोनल बाहेक बाँकी जेरो तर स्क्वायर म्याट्रिक्समा। यतिसम्म क्लियर? स्केलर Matrix भनेको के हो भने स्केलर म्याट्रिक्स भनेको यो डायगोनल म्याट्रिक्सलाई स्केलर म्याट्रिक्स नै भनिन्छ, तर यो डायगोनल म्याट्रिक्सको इलामेन्टहरू डिफ्रेन्ट हुन्छ, तर स्केलर म्याट्रिक्समा इलामेन्टहरू सेम हुन्छ, भनेको एलिमेन्टहरू सेम हुन्छ।
Yes sir.
बुझ्नुभयो? हामीले पढेको यसो रिभिजन 1 मिनटमा। त्यसपछि इक्वालिटी अफ म्याट्रिक्सको कुरा भनेको थिएँ। सब्ट्र्याक्सन एडिसन भनेको इक्वालिटी अफ म्याट्रिक्स जसको अर्डर सेम छ त्यसमा सब्ट्र्याक्सन एडिसन पोसिबल छ, बाँकीमा पोसिबल छैन, त्यो भनेको थिएँ है पढेको कुरा। त्यसपछि हेरौँ, इक्वालिटी अफ म्याट्रिक्सेस भनेको यदि दुईवटा म्याट्रिक्सहरू इक्वल छ भने त्यसको करस्पोन्डिङ एलिमेन्टहरू एकअर्कामा के हुन्छ? एकअर्कामा के हुन्छ? इक्वल हुन्छ।
Equal.
यति कुरा हामी पढाएको थियौँ। अब हेर्नुहोस्, यही अपरेसन अफ म्याट्रिक्सेसमा पर्ने भनेको एडिसन हो, सब्ट्र्याक्सन हो र एउटा मल्टिप्लिकेसन हो। यसमा डिभाइड भनेको इन्भर्सको रूपमा आउने गर्दछ। यहाँ अपरेसन अफ म्याट्रिक्समा हामी पढ्यो एउटा के को बारेमा, यसपछि हो टाइप्स अफ म्याट्रिक्समै सिङ्गुलर म्याट्रिक्सको बारे पढ्यो। सिङ्गुलर म्याट्रिक्स भनेको के हो? जसको डिटर्मिनेन्ट जेरो हुन्छ।
Determinant 0.
Non singular matrix भनेको के हो? Which determinant does not equal to zero.
जसको determinant 0 हुँदैन।
यसपछि हामीले के पढ्यो? सिमेट्रिक म्याट्रिक्स र नन सिमेट्रिक म्याट्रिक्स, और यसैलाई के भनिन्छ? Skew symmetric matrix, anti symmetric matrix. यो भयो। सिमेट्रिक्स म्याट्रिक्समा मेन कुरा के हुनु पर्यो? AIJ equal to AJI हुनु पर्यो।
I is equal to AJI.
Main कुरा बुझ्नु पर्यो, बाँकीसँग केही कुरा सरोकारी राख्नु परेन। तर एन्टी सिमेट्रिक म्याट्रिक्समा के हुन्छ? त्यसको इलामेन्ट भनेको मेन डायगोनलको इलामेन्ट जेरो, मेन डायगोनलको इलामेन्ट जेरो र बाँकी इलामेन्टहरू के हुनु पर्यो? AIJ equal to minus AJI को फर्ममा हुनु पर्यो। यसमा मैले एउटा तपाईँहरूलाई कन्डिसन भनेको थिएँ। कुन कन्डिसन भनेको थिएँ? कुन कन्डिसन एप्लाई हुन्छ यसमा?
ए ड्यास बराबर
के भनेको थिएँ भन्नु? ए प्लस ए को ट्रान्सपोज इक्वल टु के हुनु पर्यो? जेरो।
जिरो। त्यो सिम्पेटिक म्याट्रिक्स, सिम्पेटिक म्याट्रिक्स।
ओके, यो नबिर्सिनु होला, कोही पनि नबिर्सिनु होला। मैले अघि नै भनेको थिएँ, ओके, ल यतिसम्म यहाँ मैले लेखाएको छु होइन। यहाँ A plus A transpose equal to 0। It means के हुन्छ भने, it means यसले यस्तो तरिकाले पनि लेख्न सकिन्छ, A transpose equal to minus A, यो पनि लेख्यो भने करेक्ट हो कि होइन? किनभने माइनस एलाई यता गऱ्यो भने प्लस ए हुन्छ, हो कि होइन? ओके, यसपछिको कुरा हामी के पढाएको थियो? हाम्रो उपलब्धि भनेको यो कुराहरू हुनुपर्छ है। ट्रायङ्गुलर म्याट्रिक्सको बारेमा, ट्रायङ्गुलर म्याट्रिक्सलाई कसरी बुझ्न सकिन्छ? ट्रायङ्गुलर म्याट्रिक्सको दुईवटा इक्जाम्पलबाट, अप्पर ट्रायङ्गुलर र लोवर ट्रायङ्गुलर म्याट्रिक्स, हो कि होइन? The main diagonal element with main diagonal element माथितिर यदि सबै अप्परतिर सबै इलिमेन्टहरू समथिङ दिएको छ र बाँकी जेरो छ, जेरो छ, जेरो छ, जेरो छ, त्यति बेला के हुन्छ? Upper triangular matrix. अब हेर्नुहोस्, त्यसपछि कुरा आउँछ लोवर ट्रायङ्गुलर म्याट्रिक्स भनेको के हो? लोवरमा समथिङ हुनु पर्यो, माथि के हुनु पर्यो? जेरो हुनु पर्यो। यसपछि मैले तपाईँहरूलाई पढाइदिएको आज भनेको एउटा के हो, इक्वालिटी मल्टिप्लिकेसन अफ म्याट्रिक्समा के हुन्छ? म तपाईँहरूलाई एउटा यो भनेको फर्मको कुरा भनेको थिएँ, कसरी पोसिबल छ। एपी इन्टु क्यू र क्यू इन्टु are भनेको कोलम र रो इक्वल छ भने त्यति बेला त्यसको फर्म के हुन्छ? रो माथि बचेको रो र यसको कोलम भनेको प्रोडक्ट फर्ममा हुन्छ भनेर बुझ्नु पर्यो अर्डरको रूपमा। यति मैले पढाएँ। त्यसपछि हेर्नुहोस् अझै के भनेको थिएँ, 2 बाई 2 को फर्ममा सबैलाई आउँछ, नआउने होइन, पढेको कुरा हो। हामीले नपढेको एउटा कुरा हो 3 बाई 3 को फर्ममा, हो कि होइन? यो डिटरमिनेन्ट निकाल्ने, यो भनेको नौलो कुरा मात्रै हो आजको लागि। अब हेर्नुहोस्, त योमा के बुझ्नु पर्यो, सुरुमा प्लस हुन्छ, माइनस हुन्छ, प्लस हुन्छ। यसरी गर्दाखेरि जुन एलिमेन्टलाई सुरुको एलिमेन्ट लिन्छ त्यो एलिमेन्ट भनेको हाम्रो के हुनु पर्यो, त्यो एलिमेन्टमा पर्ने यता भनेको रोतिर र त्यसैको कोलमतिर एकअर्कासँग के हुन्छ, क्यान्सल हुन्छ, बाँकी बचेको एलिमेन्टलाई लेखिन्छ, हो कि होइन? हो, यो माथितिर मैले गरिदिएको छु। जस्तै 2 छ भने यसको यसमा पर्ने र यसकोमा पर्ने भनेको क्यान्सल, 2 मात्रै लेखिन्छ, बाँकी 2 2 3 7 यसरी लेखिन्छ भनेर मैले भनेको हुँ। ठिक छ, यतिसम्म आजको उपलब्धि भनेको यति मात्रै हो, अरू केही पनि होइन। ठिक छ, ल अरू केही छ कसैलाई मनमा आएको कुरा? 1 मिनट भित्र भनौँ ल, 6:19 भयो भन्दा हुन्छ। के छ
50।
विशाल सर?
ओम सर, ठिक छ, क्लास सक्यो है?
हो, क्लास सक्यो सर हाम्रो।
ठिक छ। सुजाता, मेरो आवाज आइरहेछ अहिले? हेलो सुजाता, उसको माइक लागिरहेछ खराब। ठिक छ, म रेकर्डिङ बन्द गर्छु, केही छैन।
ओके।